हो भन्दा पनि शरम नभएका नकचरा हजुर अझै पनि हामी आन्दोलन गर्छौँ भनेर आह्वान गरे। सकिन्छ भने विगतका नेताहरू तपाईहरुले कार्यकर्ता खटाउने होइन, आओ तपाईहरु हामी जस्तो फिल्म आओ, नेतृत्व भएर जनतासँग लड्नुको लागि तयार भएर आओ, होइन भने कार्यकर्तालाई युज गरेर तपाईहरु घर लुकेर बस्ने होइन। आवश्यक परे तपाईहरुको घर अस्ति जलायो भने अब मान्छे जलाउन नपरोस्। रातारात विदेशी एजेन्ट भेटेर उहाँले आज यो देशमा नेपाली जनता मार्ने, हिंसा गर्ने, राष्ट्रघाती नेपाली आमालाई बन्दगी राख्नेलाई जेल हाल्नु नसकेको हुँदा आज एउटा चोर भनेर थाहा भएका व्यक्तिलाई जेल हालेर नाटक गर्दैछन्। यो नाटकको विरुद्धमा यही आउँदो कार्तिक 1 गते सामाखुसीमा 12:30 हुनु गइरहेका यो मात्र पशुपति खड्काको मात्र होइन, यो सबै नेपाली जनताको आन्दोलन भनेर बुझ्नुपर्ने अनि हामीले बुझ्नुपर्ने आवश्यकता छ। यसमा जय नेवा महाअभियानले आवश्यक अनुसारको साथ र समर्थन दिनुको लागि म आफै संयोजकको हिसाबमा हार्दिक समर्थन जनाउन चाहन्छु। मिडियाकर्मी साथीहरू र यहाँ उपस्थित आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई जय नेवा महाअभियानको तर्फबाट र विजय खड्कीको तर्फबाट हार्दिक नमन र जोजोलोपा नमस्कार, जय नेवा। हामीले विगतदेखि गरेका आन्दोलनहरू जुन सडक तटाएका थियौँ त्यो सडक हिजो हामीले बालुवा तटाएको मात्रै भयौँ, अब अलकता तटाउनुको लागि सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरू रोडमा आउन अति आवश्यक छ। त्यसको कार्यक्रम सञ्चालन गर्नुको लागि जुन र्याली निकाल्नुको लागि हाम्रो पशुपति खड्काजीले पटक पटक र्याली निकाल्दा पनि बीचमा केही दुस्साहस गर्ने व्यक्तिहरूले आन्दोलन टोयाएका थिए। यो आन्दोलन नटोयाइकन अगाडि बढाउनुको लागि सम्पूर्ण देशवासीहरू, राष्ट्रवादीहरू, हामी नेपाली नेपाल जोगाउनुको लागि, नेपाली आमा जोगाउनुको लागि हामी जय नेवाले चलाएको अभियानले कला, संस्कृति, सम्पदा, पहिचान जोगाउनुको लागि हामीले टोल टोल गाउँ गाउँमा नेवार समुदाय मात्र होइन, हिजो माओवादी एमाले काङ्ग्रेसले लखाटेका उपत्यकाभित्र बसेका सम्पूर्ण नेपालीहरूलाई एकजुट बनाउँदै यो उपत्यकाभित्र जब आगो बल्छ त्यतिखेर राजा आउँछ। यो अहिलेको व्यवस्था परिवर्तन गर्नुको लागि उपत्यकामा भएका सम्पूर्ण नेपालीहरू 1 घन्टा घर छोडेर आउने हो भने राज संस्था त्यही बेला आउन सकिन्छ। तर जेएनजीले आन्दोलन गर्नुभयो, भाइ बहिनीले जानेर नजानेर आज ज्यान गुमाइयो। त्यो ज्यान गुमाएको रगतमा अहिलेका भावी प्रधानमन्त्रीले के गर्नुभयो भने रातारात विदेशी एजेन्ट भेटेर उहाँले आज यो देशमा नेपाली जनता मार्ने, हिंसा गर्ने, राष्ट्रघाती नेपाली आमालाई बन्दगी राख्नेलाई जेल हाल्नु नसकेको हुँदा आज एउटा चोर भनेर थाहा भएका व्यक्तिलाई जेल हालेर नाटक गर्दैछन्। यो नाटकको विरुद्धमा यही आउँदो कार्तिक 1 गते सामाखुसीमा 12:30 हुनु गइरहेका यो मात्र पशुपति खड्काको मात्र होइन, यो सबै नेपाली जनताको आन्दोलन भनेर बुझ्नुपर्ने अनि हामीले बुझ्नुपर्ने आवश्यकता छ। यसमा जय नेवा महाअभियानले आवश्यक अनुसारको साथ र समर्थन दिनुको लागि म आफै संयोजकको हिसाबमा हार्दिक समर्थन जनाउन चाहन्छु। हामी नेपाली हो, हामी वीर गोर्खाली सन्तान हुन्, हामी देश बेच्न चाहँदैनौँ। नेपाल रहन दिनुको लागि आज हामीले देखिरहेका छौँ हाम्रो भाइ बहिनीहरूले एउटा क्यामेरा लिएर देश बचाउनुको लागि कतिले लट्ठी खाए, कतिले गोली खाए, कतिले ज्यान गुमाए। यो राष्ट्रघातीहरूले अझै पनि नेपाली जनताको माया लिएको छैन। यसको विरुद्धमा हामी मात्र होइन, तपाईँ हामी मात्र होइन, अन्तर्राष्ट्रमा भएका विदेशीले पनि आज नेपालमा भएका नेताहरू राष्ट्रघाती मात्र होइन, तपाईँहरूको देश बेच्ने दलाल हो भन्दा पनि शरम नभएका नकचरा हजुर अझै पनि हामी आन्दोलन गर्छौँ भनेर आह्वान गरे। सकिन्छ भने विगतका नेताहरू तपाईँहरूले कार्यकर्ता खटाउने होइन, आओ तपाईँहरू हामी जस्तो फिल्म आओ, नेतृत्व भएर जनतासँग लड्नुको लागि तयार भएर आओ, होइन भने कार्यकर्तालाई युज गरेर तपाईँहरू घर लुकेर बस्ने होइन। आवश्यक परे तपाईँहरूको घर अस्ति जलायो भने अब मान्छे जलाउन नपरोस्। विगतमा नेपाली जनताले मानवताको नाताले तपाईँहरूलाई नजलाएको, केही व्यक्तिले पिटेको छ भने केही व्यक्तिले मार्नुहुन्न, पिट्नुहुन्न, यिनीहरू ज्यान मार भनेर थाहा भएर ज्यान मारलाई ज्यान लिनुहुन्न भन्ने हाम्रै नेपाली समुदाय हो। जेएनजीले मात्रै गरेको आन्दोलन होइन, सम्पूर्ण नेपालीवासीले गरेको आन्दोलन। तर यही दलाल राष्ट्रघाती नेताहरूले जेएनजी भनेर प्रचार गर्नुभएको, त्यो जेएनजी भने हाम्रो नेपाली हो कि होइन, हाम्रो दाजुभाइ हो कि होइन? यो कुरा कैतोमा काम लाग्ने गर्दै नेताहरूले बुझ्न आवश्यकता छ। होइन भने अब टोल टोल गाउँ गाउँबाट तपाईहरुलाई भ्रष्टाचार मात्र होइन, नङ्गचार बनाउनुको लागि नेपाली जनताहरू होटेल भट्टी रेस्टुरेन्टमा आवाज उठाइरहेका छन्। जहाँ भेट्छ त्यहीँबाट नङ्गचार बनाउनुको लागि नेपाली जनता तयार भएका छन्। आज नेपाली जनताले राष्ट्रको लागि आवश्यक परे बलिदान लिन्छु र दिन्छु र लिन्छु भनेर हिँडेका व्यक्तिहरूलाई, प्रहरी मित्रहरूलाई भन्न चाहन्छौँ, अब हामीसँग लडाइँ लड्ने होइन, भ्रष्ट नेताहरूसँग, राष्ट्रघातीहरूसँग लड्नको लागि जय नेवा महाअभियानले आवाज उठाइरहेका छन्। यदि मान्दैन भने अबको आन्दोलनको नेतृत्व उपत्यकावासीले जस्तोसुकै अवस्थामा पनि राष्ट्र संस्था फर्काउनुको लागि हामी तयार भएका छौँ। यदि मान्दैनौँ भने अब नेवार समुदायसँग भएका गाउँ गाउँमा भएका कोदो कोदालो हँसिया हतौरो लिएर आउनु पर्ला। प्रहरी मित्रहरू, तपाईँहरू राष्ट्रवादी हो, यदि राष्ट्रको लागि हो भने तपाईँहरू पनि सचेत हुनुहोस्। तपाईँहरूको घर परिवार छ, अब हामीसँग होइन। थाहा हुँदा हुँदा पनि दलालहरूलाई जोगाउने काम नगर्नुहोस्। प्रहरी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू बाध्यताले जागिर खानुभएको छ। जागिर मात्रै हेर्नुहोस्, जब राष्ट्रै नरहे तपाईँको जागिर कहाँ रहन्छ, नेपालै नरहे नेपाली कहाँ रहन्छ। त्यो भएको हुनाले तपाईँहरूलाई हामी भन्न चाहन्छौँ, जय नेवा महाअभियानले आज नेपालमा भएका नेपाली जनतालाई विदेशमा बेच्ने काम गर्ने राष्ट्रघातीहरूलाई 4x4 को कोठा बनाएर हिरासतमा राख्नुको लागि सबै नेपालीवासीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। यदि हामीले त्यो गर्नु सकेन भने अझै पनि गणेश मन्दिरमा आएको चुचुन्द्रो जस्तो आउन थालेका छन्। चुचुन्द्रोहरूलाई मार्नु हुँदैन भन्ने नेपाली जनताको बुद्धि छ। त्यही भएर चुचुन्द्रो नबन्नुहोस्, सकिन्छ अनि तपाईँहरू साँच्चैकै मुसा भएर निस्किनुहोस् जनताको बिचमा। होइन भने नाटक नगर्नुहोस्। तपाईँहरूलाई थाहा छ नेपाली जनताले चाह्यो भने जे पनि भट्काउन सकिन्छ। नेपाली जनताले चाहने त्यो घर बनाउनुको लागि नेपाली जनतासँग साहस र हिम्मत छ भन्ने प्रष्ट रूपमा 23 र 24 गते देखाइसकेका छन्। अब आउने र्याली कुनै पनि कोण सभामा दमन गर्छौँ भने हामी पनि कोदो कोदालो हँसिया हतौरा लिएर आउनुको लागि सम्पूर्ण पत्रकार मित्रहरूदेखि लिएर नेपाली जनता विदेशमा भएका नेपालीहरूले पनि सहयोग गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यदि अझै पनि देश छोड्न चाहँदैनौँ, अझै पनि नेपाली जनतालाई मार्न खोज्छौँ भने तपाईँहरूको दिन गिन्ती भएका छन्। यो र्यालीमा कसैले दमन गर्न खोज्छ भने तपाईँहरू राष्ट्रघाती हुनसक्छ, देशद्रोही हुनसक्छ, नेपाली आमा बेचेको भन्न सकिन्छ। तपाईँ नेपाली होइन। जेएनजी मित्रहरू, तपाईँहरूले गरेका आन्दोलनले सरकार अपाङ्ग मात्रै भए, साँच्चकै सरकार ढलेको होइन, अपाङ्ग मात्रै बनाए। त्यो अपाङ्गबाट अब साँच्चकै घाइते बनाउनुको लागि तपाईँ हामीलाई जसरी अहिले प्रयोग गरेको छ त्यो प्रयोगबाट फर्केर एकपटक राष्ट्र जोगाउनुको लागि जेएनजी मित्रहरू पनि नेपाली भएर आऊँ, हामी नेपाली भनेर आऊँ, राष्ट्र जोगाऊँ, राज संस्थालाई फर्काऊँ, त्यसपछि मात्रै हामीले यो देशमा शान्ति पाउने छ। होइन भने तपाईँ हाम्रो भन्दा पछिको पुस्ताले हामीलाई ठुक्ने छौ। हाम्रो हजुरबाउहरूले बनाएका कला संस्कृति सम्पदा आज बच्चाहरूले थाहा नपाउने भइसक्यो। त्यही भएर जय नेवा महाअभियानको अन्तर्गत यदि नेवार समुदाय मात्रै होइन, उपत्यकावासी, उपत्यकामा भएका नेपालीहरू एक घन्टा रोडमा उभिनुको लागि हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। जय नेवा, जय नेवा, जय नेवा।
हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। उहाँले चाहिँ मेरो नाम अलिकति मिस्टेक गर्नुभयो, म चाहिँ टीएस तामाङ हो, नेपाल राष्ट्रवादी राजनीतिक मञ्चको संयोजक। र यो आजको जुन पत्रकार सम्मेलन गर्नुभएको छ साई राष्ट्रिय युवा शक्तिले, उहाँहरूलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु यो खालको एउटा विशेष कार्यक्रम गर्नुभएकोमा। र आउने शनिबार जुन कार्यक्रम चाहिँ गर्दै हुनुहुन्छ सामाखुसीबाट जुन एक घन्टाको लागि भन्ने मैले बुझेँ, त्योभन्दा बढी पनि जान सक्ला। जुन यो इनिसिएसन, जुन चाहिँ यो पहल कदमी लिनुभएको छ साई राष्ट्रिय युवा शक्तिले, अहिले वर्तमान समयमा पनि अझ भनौँ एक महिना अगाडि नै हामीभन्दा अलिकति जुनियर हाम्रा भाइ बहिनीहरूले, जेनजी भाइ बहिनीहरूले नेपालमा इतिहासकै, नेपालको आधुनिक नेपालको इतिहासकै सबैभन्दा छोटो र मिठो क्रान्ति गर्नुभयो। यसलाई हामीले स्मार्ट क्रान्तिको रूपमा लिएका छौँ, जसलाई हाम्रो मञ्चले एउटा स्मार्ट क्रान्तिको रूपमा लिएको छ। र यो जेनजी विद्रोह अन्य देशहरूमा पनि, विश्वका अन्य देशहरूमा पनि भएका छन्, तर नेपालमा भएको जुन जेनजी विद्रोह छ त्यो चाहिँ संसारकै सबैभन्दा अनुपम र अद्वितीय रहन गएको छ। त्यसकारणले नेपाली गोर्खाली जाति संसारको अन्य देशको जातिहरूभन्दा, अन्य देशका मान्छेहरूभन्दा फरक छन् भन्ने कुरा हाम्रा जेनजी भाइ बहिनीहरूले पनि पुष्टि गर्नुभएको छ। यो जेनजी विद्रोहपछि जसरी नेपालमा एउटा राष्ट्रिय सङ्कटको घडी खडा भएको छ, अहिले अन्तरिम सरकारको रूपमा, चुनावी सरकारको रूपमा सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ। उहाँलाई जेनजीहरूले समर्थन गरेको र उहाँहरूको समर्थनमा बनेको प्रधानमन्त्री भनेर भनियो, तर एक महिना पुग्दा नपुग्दै उहाँले सिङ्गो जेनजी र सिङ्गो नेपाली जनताको मर्म र भावनाको विरुद्धमा गएर प्रत्यक्ष कार्यकारीको चुनाव गराउन सक्दिनँ र जेनजीले भनेका सबै मागहरू म पुरा गर्न सक्दिनँ, त्यो चुनावपछि मात्र हुन सक्छ भनेर उहाँले चाहिँ पहिलो स्टेपमा राष्ट्रको नाममा गरेको सम्बोधनमा नै उहाँले धोका दिइसक्नु भएको छ। ऐतिहासिक स्तरमा भएको जुन जेनजी विद्रोह थियो त्यसबाट नेपाल राष्ट्रको यति धेरै विध्वंस भयो कि यो इतिहासमै हामीले चाहिँ अहिलेसम्म नभोगेको विध्वंस हामीले चाहिँ सहनु पर्यो, त्यो खालको क्षति हामीले बेहोर्नु पर्यो। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, संसद भवन, सर्वोच्च र सिंहदरबार, हैन, राष्ट्रको तीनवटै अङ्ग जेनजी विद्रोहमा खरानी भयो। यसको अर्थ के हो? यसको अर्थ हामीले बुझ्नुपर्छ के भन्दाखेरि जनता गणतन्त्र आएपछिको 18 वर्ष र 2047 पछिको बहुदल आएपछिको झन्डै 35 वर्षको समयमा कति आजित भएका रहेछन् यी दलहरूबाट, यी नेताहरूबाट भन्ने कुरा चाहिँ न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका माथिको एकमुष्ट हमलाबाट यो पुष्टि भएको छ। नत्र भने हामीले अहिलेसम्म नेपालको इतिहासमा यो खालको केन्द्रीय निकायमा, सिंहदरबारमा, सर्वोच्चमा र संसद भवनमा यो खालको चाहिँ आगलागी भएको र आक्रमण भएको हामीले पाएका थिएनौँ। तर अझै पनि यति ठुलो विध्वंस हुँदाहुँदै पनि, यति ठुलो देशमा क्षति हुँदाहुँदै पनि झन्डै झन्डै 0.75, 0.75, झन्डै 76 जनादेखि 80 जनाको हाराहारीमा हाम्रा भाइ बहिनीहरूले, युवाहरूले रगत बगाउँदाखेरि पनि अहिलेका चाहिँ दलका नेताहरू, हैन, तत्कालीन शासक, खास गरेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो दम्बलाई अझै पनि निरन्तरता दिइरहेका छन् र जेनजीको मर्म र भावनालाई उनीहरूले समेट्ने र त्यसलाई सम्बोधन गर्नुभन्दाखेरि पनि ललकारिरहेका छन्। यसले के सन्देश दिन्छ भने अब यी दलहरू, खास गरी केपी ओली र नेकपा एमाले, केपी ओली नेतृत्वको नेकपा एमाले देशलाई अझै मुठभेडतिर लान खोजिरहेको छ, अझै रक्तपातपूर्ण अवस्थातिर धकेल्न खोजिरहेको छ भन्ने कुरा हामीले बुझ्न पर्दछ। त्यसकारणले सम्पूर्ण राष्ट्रवादी, देशभक्त र देशलाई माया गर्ने र परिवर्तन चाहने, खास गरेर गणतन्त्रको र लोकतन्त्रको वास्तवमा उपयोग गर्न चाहने सम्पूर्ण देशभक्त नेपाली जनताहरूले अब के बुझ्नु पर्दछ भने वर्तमान ठुला दल भनेका ठुला दलहरू र तिनका नेताहरूबाट अब यो देशको निकास सम्भव छैन। र हामीले देख्यौँ कि 23 र 24 भदौको जुन जेनजी विद्रोहपछि देशमा जुन सङ्कट आयो, जुन खालको राजनीतिक तरलता चाहिँ उत्पन्न भयो, वैदेशिक शक्तिहरू खास गरेर पश्चिमा शक्ति, दक्षिणको शक्ति र उत्तरको शक्तिको बीचको चाहिँ त्रिपक्षीय द्वन्द्वले हाम्रो देशलाई ठुलो भड्खालोमा लाने सम्भावना हामी टटकाडो देखिरहेका छौँ। 23 गतेको भदौ 23 गतेको जेनजी विद्रोह एक प्रकारले त्यो ओरिजिनल थियो, एक प्रकारले त्यो हाम्रो मौलिक विद्रोह थियो। तर 24 गतेको जुन विद्रोह भयो, जेनजीको नेतृत्वमा फेरि विद्रोह भयो, त्यसमा सिङ्गो नेपाली जनताले गाउँ गाउँबाट, टोल टोलबाट चाहिँ आफ्नो सहभागिता जनाए र तत्कालीन केपी शर्मा ओलीको जुन निरङ्कुश सरकार थियो, जुन भ्रष्ट सरकार थियो, त्यसको विरुद्धमा जनता उत्रिएका थिए। तर 24 गतेको आन्दोलनमा यति ठुलो आगजनी किन भयो भन्ने कुरा जनताले प्रश्न सोधिरहेका छन्। यसमा तपाईँ हामीले चाहिँ के बुझ्नु पर्दछ भन्दाखेरि त्यसमा वैदेशिक शक्तिहरू र राष्ट्रमा चाहिँ परिवर्तन नचाहने शक्तिहरूले त्यसमा घुसपैठ गरेको भन्ने कुरा हामी सजिलै बुझ्न सक्दछौँ। त्यसकारणले अब यो देशको जिम्मा लिन नसक्ने अवस्थामा यी दलहरू पुगेका छन् र तिनका नेताहरू पुगेका छन्। यी पुराना नेताहरूलाई हाम्रो पुस्ताले सकेन, हैन, जेनेरेसन एक्सले सकेन, जेनेरेसन वाइले सकेन र अघिल्लो पुस्ताले त, त्योभन्दा अघिल्लो पुस्ताले त हाम्रो नेपाललाई ठुलो राजनीतिक सङ्कटतिर लाँदै गरेको नै थियो। ती सबैले नसकेको अवस्थामा हाम्रा जेनजी भाइ बहिनीहरूले जुन किसिमको चाहिँ एउटा साहस देखाउनु भयो, जुन किसिमको उहाँहरूले कदम लिनुभयो, तर हामीलाई अत्यन्त दुःख केमा छ भन्दाखेरि 10 वर्षको बच्चा पनि त्यसमा मारिएका छन्, हैन, 14 वर्षको बच्चा पनि मारिएका छन्, ड्रेसमा, स्कुल ड्रेसमा किताब बोकेको अवस्थामा मारिएका छन्। यो अत्यन्त दुःखद र दर्दनाक अवस्था हो। त्यसलाई समर्थन गर्दै त्यसबाट भावविह्वल हुँदै भोलिपल्ट जसरी देशभरिका जनताहरू जसरी ओर्लियो, त्यसले केपी ओली र तत्कालीन कङ्ग्रेस र एमालेको जुन सरकारलाई चाहिँ गिरायो, त्यसपछि जसरी नेपालमा चाहिँ जुन खालको सङ्कट उत्पन्न भएको छ, यो सङ्कटले नेपाललाई अब कतातिर लाने हो भन्ने ठुलो हामीलाई चिन्ता र चासो छ। हामीलाई एकदमै सङ्कटको घडीमा हामी छौँ। त्यस कारणले अब के गर्ने, कसो गर्ने भनेर 25, 26 र 27 र 28 गते सुशीला कार्की प्रधानमन्त्री चाहिँ नियुक्त हुनुभन्दा अघिल्लो क्षणसम्म, 1 मिनेट अगाडिसम्म हाम्रो नेपाल एकदमै ठुलो राजनीतिक तरलतामा थियो। त्यतिखेर नेपाली सेनाले अब देश कसलाई जिम्मा लाउने, यो देश कसले सम्हाल्ने भनेर ठुलो तनावको बिचमा नेपाली सेना थियो। हामीले सुनेका छौँ नेपाली सेनालाई त त्यतिखेर दक्षिणतिरबाट र युएनतिरबाट पनि विभिन्न फोनहरू आइरहेको थियो, निकै ठुलो दबाब आइरहेको थियो। दक्षिणतिरबाट चाहिँ 6 चोटि हाम्रो नेपाली सेनालाई चाहिँ हामी आउँछौँ, तपाईँहरूले सक्नुहुन्न भनेर भनेको कुराहरू, त्यो खालको चाहिँ अन्तर्राष्ट्रिय प्रेसरहरू आएको हामीले चाहिँ देखेका थियौँ। त्यस कारणले त्यतिखेरको हामीले जुन सिन देख्यौँ, जुन चाहिँ राजनीतिक तरलता देख्यौँ, त्यसबाट हामी आतङ्कित भएका थियौँ। कतै हाम्रो देश नेपाल इतिहासमा कहिले पनि हाम्रो पराईको चाहिँ चक्रमा नपरेको देश अब कतै हाम्रो देश गुम्ने त होइन भन्ने हामी ठुलो भयमा थियौँ। त्यतिखेर राजा ज्ञानेन्द्रको पनि कुरा आएको थियो, तर राजा ज्ञानेन्द्रले जसरी जिम्मेवारीपूर्वक सम्पूर्ण दलहरूले स्वीकार छ भने म यसको जिम्मा लिन्छु, देशलाई सम्हाल्छु भनेर भन्नुभयो। यो खालको जिम्मेवारीपन, शाह वंशको चाहिँ जुन राज परम्परा, देशप्रतिको माया र जनताप्रतिको माया जुन जिम्मेवारी हामीले देख्यौँ, त्यसबाट अझ नेपाली जनता, खास गरी अबको पुस्ता, जेनजी पुस्ता र अब आउने शक्तिहरूले हामी सबैले अबको हाम्रो विकल्प भनेको, अन्तिम विकल्प भनेको, देश बचाउने अन्तिम विकल्प भनेको राजा र राज संस्था नै हो भन्ने कुरा म तपाईँहरूको बिचमा राख्दै आउने कार्तिक 1 गते जुन कार्यक्रम छ त्यसमा हाम्रो तर्फबाट पूर्ण सहभागिता र सहयोग हुन्छ र सबै नेपाली जनतालाई, सबै युवाहरूलाई त्यस कार्यक्रममा उपस्थित हुनका लागि हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।